राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको चुलिएको अहिलेको विवाद के कस्तो छ र अन्तिम रूप के लिन सक्छ यसले, र यो सितै अहिले सतहमा आएको एमसीसी का विरोधका स्वरहरू पनि आएका छन्। यिनी दुईटा विषयवस्तुमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रिय सदस्य एवं 5 नम्बर प्रदेश सभा सदस्य इन्द्रजित थारु। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ मान्यज्यू।
हजुर, धन्यवाद, नमस्कार।
हामीले विषयवस्तु प्रवेश गऱ्यौँ। सुरुमै यो पार्टीभित्र पछिल्लो समय चुलिएको विवाद किन चुलिया छ यसरी?
अब पार्टी सङ्घर्ष भइ नै रहन्छ। हरेक वस्तु आफैमा सङ्घर्ष हिसाबले अगाडि बढिरहेको अवस्थामा कहिलेकाहीँ त्यो बाहिर देखिन्छ, तर भित्रभित्रै रूपमा सुसुप्त रूपमा हरेक वस्तुमा त्यो अन्तर्विरोध रहिरहन्छ। हाम्रो पार्टीमा देखा परेको अन्तर्विरोध चाहिँ पहिले हुँदैन भएको होइन, पहिलेदेखि पनि सामान्यतया विज्ञानको नियम अनुसार अन्तर्विरोध हुनु स्वाभाविक हो र त्यो अन्तर्विरोध यति बेला अहिले चाहिँ बढी चर्किया जस्तो मात्रै देखिएको छ, होइन?
अहिले त छताछुल्लो नै भए जस्तो देखियो नि।
कहिलेकाहीँ त स्थिति त छताछुल्लो पनि हुन्छ त, कहिलेकाहीँ स्थिति छताछुल्लो पनि हुन्छ, छताछुल्लो भएर फेरि सम्हाल्दै ल्याउनु लैजाने हो। जसले तपाईँको अन्तर्विरोधलाई छताछुल्लो ढङ्गले गएको अन्तर्विरोधलाई पनि जसले सञ्चालन गर्न सक्छ र जसले चलाउन सक्छ उसले मात्रै नेतृत्व गर्न सक्छ। यसरी हामीले चाहिँ बुझ्नु पर्दछ। अब यति बेलाको अन्तर्विरोध जसले सम्हाल्न सक्छ।
अब यो विवाद चुलिएको, यो विवाद चुलिनुको कारणहरू खोज्ने क्रममा मूलतः के कारणले अहिले यति बेला उत्कर्षमा पुग्यो यो विवाद?
अब मैले चाहिँ यिनी प्राविधिक कुरामा जाँदैन, हेर्नुहोस् है। खास गरिकन हाम्रो समाज परिवर्तन गर्नको लागि हाम्रो संविधानले हामीलाई जे दिशानिर्देश गरेको छ हो त्यही कुरालाई कार्यान्वयन गर्ने क्रममा देखिएका अन्तर्विरोधहरू हुन्, होइन? अब त्यो कार्यान्वयन गर्ने हिसाबले जाने बेलामा हाम्रो संविधानले एउटा प्रकारको संस्कारको माग गर्छ, आत्मनिर्भर अर्थतन्त्रको माग गर्छ, होइन? अलिकति सभ्य संस्कार संस्कृतिको माग गर्छ, होइन? मिलनसार के अरे सामाजिक न्याय सहितको समाज भनेर हाम्रो संविधानले भन्छ। त्यसरी जाने बेलामा अब कतिपयलाई तपाईँको अप्ठ्यारो भइराखेको छ, कतिपयले जानुपर्छ भइराखेको छ, यो बिचका अन्तर्विरोधहरू हुन्। यो अन्तर्विरोध विभिन्न रूपमा चाहिँ देखा परे, कोही के भनेर निस्क्यो, कोही के भनेर निस्क्यो, तर खास अन्तर्विरोध भनेको यति बेलाको समाजलाई हाम्रो संविधान अनुसार सञ्चालन गर्ने कि नगर्ने र गरेर जाने बेला त्यसको विधि प्रक्रिया पद्धतिहरू के हुन् त्यो राम्रोसँग बन्न नसकेर यो समस्या पैदा भएको छ र त्यो बनाउने दिशामा हामी अगाडि जानुपर्छ।
अब यति बेला अब कुरो उठेको छ कि पार्टी अध्यक्षबाट र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भनिएको छ। पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिएपछि यो विवाद साम्य हुन्छ?
अब हामीले समस्याको स्तर हेर्न पर्यो, अन्तर्विरोधको स्तर हेर्न पर्यो, होइन? र यो यति बेलाको अन्तर्विरोध र यति बेलाको समस्यालाई अहिलेको प्रधानमन्त्रीले समाधान दिन सक्छ कि सक्दैन, अहिलेको पार्टी अध्यक्षले समाधान दिन सक्छ कि सक्दैन, होइन? दिन सक्छ भने तपाईँको हामीले राजीनामा माग्नुको कुनै अर्थ रहँदैन, होइन? यदि अब उसले सक्दैन भनेपछि त छोड्नुपर्छ। हेर्नुहोस्, नियमले, त्यो त विज्ञानले पनि त्यही भन्छ। त्यसले गर्दाखेरि यति बेलाको पार्टी अध्यक्ष र प्रधानमन्त्रीले यति बेलाको समस्या, यति बेलाको सङ्कट, यति बेलाको समाजको अन्तर्विरोध र हामीले प्राप्त गरेको जिम्मेवारी, संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी त्यसले सञ्चालन गर्न सक्नु पर्यो। सकेपछि त कसैले राजीनामा माग्दैन नि त। त्यसले गर्दाखेरि त्यो इमान्दारीपूर्वक भन्नु पर्यो, म यहाँसम्म गरेँ, अब अझै पनि गर्न सक्छु, गर्नेले त सबै समाधान गरेर जानु पर्यो नि त। अन्तर्विरोध समाधान गर्नु पर्यो, कहाँ कहाँ मिलाउनु पर्ने सब सेटिङ मिलाउनु पर्यो, होइन? अब विषयवस्तु गन्जाको लडाउने सक्छु मात्रै भन्ने पनि भन्न भएन। अनि चाहिँ तपाईँको सक्छु भन्ने नाममा फेरि तपाईँको जलाइपायतलाई जिम्मेवारी दिने कुरा पनि हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो गम्भीर जुन प्रकारको जिम्मेवारी अहिले हाम्रो पार्टीमा आइपरेको छ, यसमा नेताहरूले यो विषयमा जिम्मेवार नै छन्, बुझेकै छन् यी सबै घटनाक्रमहरूलाई। तर फेरि पनि तपाईँको जुन रूपान्तरणको प्रक्रिया हुन्छ, रूपान्तरणको प्रक्रियामा अगाडि बढिसकेपछि अलिअलि सङ्घर्ष हुन्छ, बनावन हुन्छन्। यसलाई अन्तर्विरोधको स्वाभाविक नियमभित्रबाट हामीले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। हेर्नुहोस्
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भनाइ के रह्यो भने नेपालको नक्सा लिपुलेख र लिम्पियाधुराबाट मैले जारी गर्ने बित्तिकै भारतीय इसारामा मेरो राजीनामा मागिएको हो भनिएको छ। के छ यसमा, केही सत्यता छ यो चिजसित?
नै, अब हामी यो चाहिँ तपाईँको प्राविधिक बहसतिर जान्छ। हेर्नुहोस् है, हाम्रा लिडरहरू प्राविधिक बहसमा गएर हुँदैन। मूलत हामी अहिले चाहिँ सही ठाउँमा छौँ कि भन्ने कुरा पहिला आफूलाई हेर्नु पर्यो होइन। अब दिएका कामहरू सही छन्, सरकारले मूल्याङ्कन गरिराखेकै छ होइन। तर त्यसले मात्रै त तपाईँको समग्र राष्ट्र चल्दैन नि त। राष्ट्रियताको कुरा मात्रै उठाएर राष्ट्र चल्दैन नि त। अनि तपाईँले जनतन्त्रको कुरा मात्रै उठाउनुहुन्छ भने त्यसरी पनि चल्दैन नि त। त्यसले गर्दाखेरि राष्ट्रियता, जनतन्त्र र जनजीविका यी तिनवटा कुरा सँगसँगै चलाउनु पर्यो नि त लिडरले। हो, यिनी तिनवटा कुरा सँगसँगै चलाइसकेपछि बल्ल राज्य सञ्चालन गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यो कुरा लिडरहरूले बुझ्नुपर्छ र यसको आधारमा निष्कर्ष निकाल्नुपर्छ अहिलेको समस्या समाधान गर्नलाई।
राष्ट्रियताको कुरा मात्रै यति बेला उठेको, अरू कुराहरू ओझेलमा परेको अवस्था हो।
नै तपाईँको अरू हाम्रो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने के देखिन्छ भने राष्ट्रियताको मुद्दा उठाउने बेलामा तपाईँको जनवाद अथवा प्रजातन्त्र कमजोर भएको जस्तो, अनि प्रजातन्त्रको मुद्दा उठाउने बेलामा राष्ट्रियता पुरै सिमाना छोडिदिएको जस्तो होइन, यो प्रकारको अभ्यास त हुँदै आइराखेको छ नि त। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने राष्ट्रियता र प्रजातन्त्र दुइटै सँगसँगै लैजानुपर्छ नि त। तब मात्रै तपाईँको आत्मनिर्भर अर्थतन्त्र विकास त्यसरी हुन्छ। अनि चाहिँ तपाईँको राष्ट्रियताभरि छोड्ने, यता प्रजातन्त्र तपाईँको ख्यालै नगर्ने होइन, यता जनताको अधिकार पनि ख्याल गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि अब जनताको अधिकारको कुरा गर्ने बेलामा फेरि अब राष्ट्रियता छोडिदिनु पनि भएन। त्यसले गर्दाखेरि यो हिसाबले यति बेला हामी मिलाएर जानुपर्छ भन्ने कुरा यति बेलाका लिडरहरू बुझ्छन्, बुझेका पनि छन्, त्यसरी बुझिनु पर्दछ।
जस्तै अब भारतसित वार्ता संवाद गर्न नदिँदै फेरि एक्कासी भारतसितको त्यो नक्सा सम्बन्धीको मुद्दा उठिराखेका बेला एकाएक राजीनामासित जोडिएका कुराहरू आएपछि अब यसले राम्रो सङ्केत जान्छ कि जाँदैन, अथवा भारतको इन्ट्रेस्टमा नेपालमा सरकारहरू परिवर्तन हुने गर्छन् भन्ने एक खालको मेसेज त जाने भयो नि।
है तपाईँको म्यासेज त जसरी अर्थ लगाए पनि जे जे अर्थ लगाउने हो त्यसरी जान्छ, तर हामीले गर्न खोजेको कुरा के हो त होइन? अन्तर्विरोध देखा पर्यो, के को निम्ति अन्तर्विरोध देखा पर्यो होइन?
अब यो
भारतसँग मिल्नको लागि अन्तर्विरोध देखा पर्यो होइन? भारतको सुन्नुहोस्, भारतको दलाल निम्ति अन्तर्विरोध पर्यो हो कि होइन?
अन्तर्विरोधका कुरा गर्नुपर्दा
जन्मिनको लागि अन्तर्विरोध देखा पर्यो हो कि होइन? अथवा जनतालाई बेवास्ता गर्दै यिनले आफू चाहिँ गैर ढङ्गले तपाईँको प्रस्तुत हुने समस्या आएर अन्तर्विरोध देखा परेको हो कि होइन? कुन कारणले अन्तर्विरोध देखा पर्यो? त्यसको आधारमा हामीले समाधान खोज्ने, त्यसको आधारमा हामी निष्कर्ष निकाल्ने हो।
अहिलेको अन्तर्विरोध
त्यसले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको भारतसँग हो कि होइन पहिचान हुनु पर्यो नि त। त्यसले गर्दाखेरि हामी
मान्यज्यू अहिलेको अन्तर्विरोध, अहिलेको जुन अन्तर्विरोध देखिएको छ यो कुर्सीको लागि देखिएको अन्तर्विरोध हो वा अब नेपाली नागरिकको जनजीवनसित यो सरकारले काम गरेन भन्ने अन्तर्विरोध?
हजुर तपाईँको कुर्सीको लागि अन्तर्विरोध हुनको लागि तपाईँको अल्पमत बहुमत जारी हुन्छ हेर्नुहोस् है। अहिले त स्पष्ट बहुमत सहितको सरकार छ, त्यहाँनिर त कुर्सीको खेलै हुँदैन हेर्नुहोस्, कुर्सीको खेल हुने ठाउँ पनि अन्त्य भएको छ होइन। राजनीतिक खाइतो भनेपछि त्यही हो हामीले होइन। तर भनेपछि जनजीविकाका सवालहरू, जनतन्त्रका सवालहरू, जनतन्त्र भनेको शासन गर्ने पद्धति शैली पनि हुनु पर्यो नि त। उच्च चेतना भएका जन, जस्तै हामीले संविधान बनायो कि अब जनताको चेतना बढ्यो, पुरानो संविधानले त्यो चेतनालाई नेतृत्व गर्न सकेन, अब यति बेलाको जनताको चेतनाको आधारमा संविधान बनाऊ भनेर हामी गयौँ। अब जनताको चेतना अगाडि हुने अनि तपाईँको राज्य सत्ता चलाउने, शासन चलाउने मान्छे जनताको चेतनाबाट पछाडि फर्केर चलाउन पनि त बन्दैन के अरे। जुन चेतना स्तर छ त्यही स्तरबाट हाम्रो चाहिँ तपाईँको जनतन्त्रका, जनप्रशासनका विषयहरू पनि अगाडि बढ्नु पर्यो।
अहिले कुरा गर्नुपर्दा
हाम्रा त्यो कुरा त्यति मात्रै हुँदैन, त्यो कुरा संस्कार संस्कृतिमा झल्किन पर्यो, बोलीचालीमा झल्किन पर्यो, व्यवहारमा रिजल्टमा आउनु पर्यो नि त। हो, त्यो यिनी समस्याहरू हुन सक्छन् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि
अब जस्तै अहिले के हो त, यो सरकारले कामै नगरेको हो अथवा जनआकाङ्क्षा अनुसारको काम गर्न नसक्या, कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
अब तपाईँको काम नगरे भन्न मिल्दैन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जति राम्रो काम गरे पनि तपाईँले त्यसलाई मिठो स्वरले गाउन जान्नु भएन भने, तपाईँ स्वर भएन भने जति राम्रो गीत लेखे पनि केही काम हुँदैन, हेर्नुहोस्। त्यसले गर्दाखेरि अब स्वर पनि राम्रो हुन पर्यो होइन, रचना पनि राम्रो हुन पर्यो होइन, सबै कुरा राम्रो गर्न सक्नेलाई नै लिडर भन्छन् क्या। नेतृत्व भनेको त्यो हो, नेतृत्वको परिभाषा त्यो हो। नेतृत्व भनेको एउटा तपाईँको चटक जान्दैमा म नेता भइएँ भन्ने कुरा हुँदैन। नेतृत्वमा हुनु गुण भनेको चौतर्फी गुण हुनुपर्छ, तब मात्रै त्यो लिडरसिपको अवसर र भूमिका निर्वाह गर्न सक्छ, अवसर प्राप्त गर्न सक्छ।
उसो भए अहिलेको नेतृत्व,
यो कुरा लिडरले बुझ्नुपर्छ, हेर्नुहोस्।
उसो भए अहिलेको नेतृत्वले सबैलाई मिलाएर लैजान नसकेको।
अब म ठ्याक्कै निष्कर्ष त भन्दैन, किनभने छलफल हो, बहस हो होइन, यही हो मैले चाहिँ तपाईँको भन्दैन। तर हामीले यसको आधारमा बुझिराखेका छौँ होइन। हामी केन्द्रीय समिति बोलायो हामी पनि राख्छौँ हाम्रा धारणाहरू। तर अहिले हामी चाहिँ तपाईँले जुन घटनाक्रम भन्नुभयो, हामी केन्द्रीय सदस्यले यसरी बुझिराखेका छौँ विषयलाई। हाम्रो मिटिङ आयो भने हामीले हाम्रा धारणा त्यति बेला राखौँला।
अब पार्टी के छ त, फुटको सङ्घारमै पुगेको हो, यसरी आकलन गर्न सकिन्छ?
वस्तुगत परिस्थितिले पार्टीलाई फुट्न दिँदैन
नै फुट्न दिँदैन, तर घटनाक्रमले त त्यो देखायो। 81 अब संसद बैठक पनि स्थगित भएको अवस्था छ।
है। अब यति घटनाक्रमले फुटिहाल्छ भन्ने निष्कर्ष निकाल्नु हुँदैन होइन।
सभामुखलाई राष्ट्रिय सभाको
र यति बेलाको वस्तुगत आवश्यकता, हाम्रो देशको आवश्यकता र यति बेलाको परिस्थितिले हामीलाई फुट्न दिनै दिँदैन,
फुट्दैन पार्टी।
फुट्दैन।
अब 81 यो संसद बैठक पनि सहमति विपरीत स्थगित भयो भन्ने कुरा आएको छ। संसद बैठक किन 81 स्थगित भयो होला, यो केही आकलन गर्न सकिन्छ?
अब यसमा तपाईँको विभिन्न घटनाक्रमहरू अब जोडिन्छन् होइन। अब जोडिसकेपछि जुन अन्तर्विरोध तपाईँले देखिराख्नु भएको छ त्यसको प्रतिबिम्बन सबै ठाउँ परिराखेको छ क्या। अनि फेरि तपाईँको सबै ठाउँबाट सानसाना अन्तर्विरोध आउँदै आउँदै आएर चुल्लिने त हो के अरे, सेन्टरमै चुल्लिने। हेर्नुहोस्, भुइँचालो आए पनि सेन्टरमै आउने हो होइन। त्यसले गर्दाखेरि यिनी सबै कुरा चुल्लिँदै आएर सेन्टरमा आएर भुइँचालो पैदा भएको छ क्या। अब यो भुइँचालोलाई हामी थाम्न सक्नु पर्यो। कम्युनिस्ट पार्टी भनेको सबै प्रकारका भुइँचालो, सबै प्रकारका सङ्कटहरूलाई थाम्न सक्छन् भन्ने चाहिँ कम्युनिस्ट सिद्धान्त हो। भनेपछि हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। र अहिले चाहिँ यी जुन तपाईँले प्रश्न गर्नु भएको छ त्यसको भुइँचालो पनि छ यहाँ होइन। संसदको बैठक स्थगित हुनु अथवा सञ्चालन हुनु, त्यसको तपाईँको पराकम्पन अहिले चाहिँ यो अन्तर्विरोध पनि मिसिएको छ, नमिसिएको होइन। तर हामीले त्यसलाई सही निकास दिन सक्नु पर्यो। समस्या आयो भन्दैमा आत्तिनु पनि भएन। हेर्नुहोस्
यो सितै अब संसद बैठक स्थगित गर्ने र विधेयक चाहिँ राष्ट्रपति कहाँ लैजाने, राष्ट्रपति कहाँ विधेयक लगेपछि दल फुटाउने विधेयक पारित गर्ने र त्यो दल पार्टी फुटाउन सजिलो होस् भनेर एक थरीले फेरि यो पनि चर्चा आएको छ, यसमा सत्यता छ?
नै, त्यो घटनाक्रम पछि परिसक्यो होइन। त्यो घटनाक्रम अगाडिको घटनाक्रम हो, त्यसको औचित्य समाप्त भइसक्यो होइन। अब यहाँ ल्याएर त्यो जोड्नु पर्दैन
अब यो सिधै के भनिएको छ भने राष्ट्रपतिलाई समेत अहिलेका प्रधानमन्त्रीले विवादमा तान्ने काम गरिएको छ, अस्वाभाविक रूपमा राष्ट्रपतिसित भेटघाट गर्ने पनि भएको छ भनिएको छ। राष्ट्रपति पनि के अरे अप्रत्यक्ष रूपमा त्यसरी पार्टीभित्र के अरे पार्टीभित्र अस्थिरता पैदा होस् भन्नेमा हुनुहुन्छ र?
होइन। अब यसमा के हो भने तपाईँको वस्तु बिग्रिने वा बन्ने उसको आन्तरिक पक्ष प्रधान हुन्छ। हेर्नुहोस् है, त्यो बाहिर आरोप लगाएर राष्ट्रपतिले बिगार्यो, इन्डियाले बिगार्यो, फल्लाले बिगार्यो, वस्तु नै सही भएपछि कसैले बिगार्न सक्दैन क्या। वस्तु नै खराब हो भने जसले पनि बिगारिदिन्छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि मूल वस्तुले आफैले आफैलाई बुझ्नु पर्यो कि म ठिक गरिरहेको छु कि बेठिक गरिरहेको छु होइन।
हामीले सुध्रिने तरिका, रूपान्तरण हुने तरिका त्यो हो। त्यसले गर्दाखेरि अब फल्लाले गर्दाखेरि भयो, फल्लाले गर्दाखेरि भयो भन्ने कुरा यिनी सहायक कुरा हुन्। हेर्नुहोस्, मुख्य कुरा मूल वस्तु नै हो। मेन लिडरसिप सही हुन पर्यो, मेन लिडरसिपका वरिपरिका मान्छे सही हुन पर्यो र सबैले सही तरिकाले सोच्नु पर्यो। आएका समस्याहरूलाई विधिभित्र, प्रक्रियाभित्र र हाम्रो अन्तर्विरोधको नियमभित्रबाट समाधान गर्नु पर्यो। त्यति बेलाको काम, कर्तव्य र अधिकार हाम्रा के हुन्, हामीले प्राप्त गरेको जिम्मेवारी के हो, जनताले हामीलाई दिएको जिम्मेवारी के हो, त्यसलाई हामीले गम्भीरतापूर्वक बुझ्नु पर्यो। अहिलेसम्म जति हामी राजनीति गर्दै आयौँ, यहाँसम्म जति लगानी गरेका छौँ, के भनेर राजनीतिमा लागेका थियौँ, के भनेर जनताहरूलाई अगाडि बढाइएको छ, यी सबै कुरा सम्झ्यौँ। सम्झेर बल्ल तपाईँको हामी निष्कर्षमा पुग्नुपर्छ। त्यत्तिकै आएको झोकमा, आएको सनकको भरमा चाहिँ डिसिजन लिने समय होइन भन्ने कुरा लिडरहरूले बुझ्नुपर्छ।
अब थाई कमिटीमा अल्पमत बहुमतका कुराहरू भएपछि थाई कमिटीले कुनै अरू कमिटीहरूलाई डिसिजनका निमित्त पोलिट ब्युरो अर्थात् सेन्ट्रल कमिटी, केन्द्रीय कमिटीलाई डिसिजनका लागि अरू थप कमिटीहरूको मिटिङ बस्ने आवश्यकता पर्छ अथवा थाई कमिटीले एउटा राजीनामा अथवा प्रधानमन्त्री अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ भन्यो भने थाई कमिटीकै त्यहाँ निर्देशन लागू हुन्छ, के हुन्छ यसको प्रक्रिया, विधानले के भन्छ?
अब यो यस्तो हुन्छ, हेर्नुहोस्, हामीले हाम्रो संविधानले भनेको अनुसार र हाम्रो पार्टी कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार हामी अगाडि बढ्यौँ भने त्यो थायी, अस्थायी, अल्पमत, बहुमत केही पनि चाहिँदैन। हेर्नुहोस् होइन, एकता भएर जान्छ। तर पुरानैतिर फर्किने खोज्ने हो भने एकता हुँदैन होइन। नयाँ ठाउँमा नयाँ काम, नयाँ उद्देश्य सहित हामी चाहिँ एकताको प्रक्रियालाई अगाडि बढ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
उसो भए एकता राम्रोसित हुँदै नभएको अवस्था हो।
अब नै एकता त तपाईँको सापेक्ष हुन्छ, सङ्घर्ष निरन्तर हुन्छ, एकता सापेक्ष हुन्छ, त्यो सधैँ एकता भइराख्दैन। एकता हुने बित्तिकै त्यहीभित्र सङ्घर्ष सुरु हुन्छ नयाँ, होइन? सङ्घर्ष निरन्तर चलिरहन्छ, यसरी बुझ्नुपर्छ। एकता भएकै होइन भन्ने कुरा होइन, तर एकपटकको एकता सधैँको लागि एकता भइरहँदैन, त्यो बिचबिचमा सङ्घर्षहरू चल्छन्, फेरि एकता, फेरि सङ्घर्ष, फेरि एकता, रूपान्तरण, यसरी प्रक्रिया अगाडि बढ्छ।
अब ठ्याक्कै अब यति बेला चुलिएको विवादको निष्कर्ष चाहिँ के हुन्छ त? यो विवाद साम्य गर्न दुईटै अध्यक्ष मध्ये कुन अध्यक्षले के गर्नुपर्ने हुन्छ यति बेला?
अब यसमा तपाईँको जिम्मेवारी बाँडफाँड गरेर जानुपर्छ होइन। सामूहिक नेतृत्वको अवधारणा हामी जानुपर्छ। एउटैको दिमागले, एउटैको टाउकोले सबै काम गर्न पनि सक्दैन। हेर्नुहोस्, त्यसले समस्या आएको बेलामा सबै टाउकाहरूमा समस्याहरू बाँड्नुपर्छ होइन। कार्य विभाजनको नियम पनि त्यसरी विकास भएको हो। त्यसले गर्दाखेरि यत्रो हाम्रा चाहिँ लिडरहरू छन्, लगानी लगाएका, योगदान बलिदान गरेका क्षमतावान लिडरहरू छन्, उहाँहरू चाहिँ अलि इमान्दारीपूर्वक, अलि सिद्धान्तनिष्ठ भएर सोच्न जरुरी छ। त्यसरी चाहिँ सबैले सोच्यो भने होइन मेरो टाउकोले मात्रै चाहिँ सक्दैन, सबैको दिमाग, सबैको बुद्धि विवेक प्रयोग गरौँ। लिडरको मात्रै होइन, हामी सारा सब जनसमुदायहरूको चेतनालाई, बुद्धिलाई हामीले चाहिँ सबैलाई अवसर दिएर काममा श्रममा लगाएर देश विकास गर्ने हो नि त। एउटैको टाउकोले गर्ने भइदिएको भए जनता किन चाहियो, मेन पावर किन चाहियो?
उसो भए पार्टीभित्र पार्टी
त्यसले गर्दाखेरि हामी चाहिँ सबैको दिमागलाई सञ्चालन गर्ने र सबैको दिमागलाई मिलाएर नेपालको विकास गर्ने हो नि त।
उसो भए एक पद एक व्यक्तिको सिद्धान्त लागू गर्नुपर्छ भन्नेमा हुनुहुन्छ?
अब नेतृत्वको अभ्यासहरू थुप्रै अभ्यासहरू छन् होइन। अहिले हामी चाहिँ यति बेलाको माग अनुसार दुईटा अध्यक्ष सिस्टममा चाहिँ गयौँ होइन। महाधिवेशनबाट एउटा अध्यक्ष बनाउने हाम्रो विधानै छ त। अनि चाहिँ महाधिवेशनमा गए पनि हुन्छ लिडरसिपको समस्या समाधान गर्नको लागि। तर तपाईँको अब महाधिवेशनसम्म पर्खिनको लागि ल महाधिवेशनबाट टुङ्गो लगाउँला भनेर अहिले जे पाए जे मन लाग्यो त्यो गर्न त पाइएन नि त। फेरि महाधिवेशनसम्म पनि हाम्रो पार्टीको सरकारले राम्रो काम गरेर जानु पर्यो, जनताको मन जितेर जानु पर्यो यति बेला पनि। त्यसपछि बल्ल महाधिवेशनमा नयाँ संश्लेषण गर्न सकिन्छ। महाधिवेशनमा गएर हामी थप नयाँ कार्यक्रम लिएर अगाडि बढ्छौँ।
उसो भए अध्यक्ष फेरबदल गर्नका निमित्त महाधिवेशनको आह्वान गर्नु पर्यो अथवा महाधिवेशनसम्म कुर्नु पर्यो?
हो, त्यो अनुसार वातावरण बनाउनु पर्यो, त्यो अनुसार वातावरण बनाउनु पर्यो।
बनाउनु पर्यो।
महाधिवेशनसम्म पुग्नको लागि वातावरण त बन्नु पर्यो नि त। बिचमा अक्सिजन पुगेन, अक्सिजन दिनु पर्यो।
होइन? कोहीले तपाईँको फेराफेरी गर्ने, कोहीले चाहिँ तपाईँको केही नपाएर त्यत्तिकै उसको दिमाग खर्च नहुने वातावरण बन्न त दिन भएन। सबैको दिमाग यति बेला पनि खर्च हुनु पर्यो क्या। त्यो अनुसार जो तपाईँको मियो हुँ भनेर सम्झिराखेको छ होइन, दुईटा अध्यक्षमा जो चाहिँ म मियो हुँ भन्छ उसले त सबैको बुद्धि विवेकलाई मिलाएर लान सक्नु पर्यो नि त।
निष्कर्षमा अब पार्टी फुट्दैन, जे हो छिनोफानो हुन्छ, कमिटीभित्रै हुन्छ र राम्रो निकास निस्किन्छ, यसरी बुझौँ।
निस्किन्छ, निस्किन्छ, म त्यसमा आशावादी छु।
यो सितै थोरै एमसिसीका कुरा जोडिएर आएका छन्। एमसिसी पास हुने हुन्न, यसले त विभिन्न खालका समस्याहरू ल्याउँछ भनिराखेको अवस्था छ। आज मात्रै फेरि सरकारले एमसिसीको म्याद थपिदिने भनेर चिठी लेख्यो भनेर पनि सार्वजनिक भएका छन्। यो एमसिसी किन राष्ट्रका लागि घातक छ?
अब तपाईँको अब यसको व्याख्या लामै गर्नुपर्छ, अर्को कुनै कार्यक्रममा चाहिँ गरौँला होइन।
यो सितै सेना आउने के अरे अमेरिकन सेना आउने।
अब यसको निचोडमा कुरा बुझ्नुहुन्छ भने अब यति बेलाको विश्वव्यापी जुन तपाईँको शीत युद्धको कुरा छ अनि विश्वव्यापी रूपमा जसरी चलिराखेको छ, अब यो अन्तर्विरोधसँग पनि यो सम्बन्धित छ। अनि यो अवस्थामा हामीले, हाम्रो देशले, हाम्रो संविधानले हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा परराष्ट्र नीति कस्तो लिनुपर्छ भन्ने कुरा सारा सब जनताको सुझाव सल्लाहसहित बनेको संविधानमा हामीले असंलग्न राष्ट्र नेपाल हुनेछ भनेर हामी लेखेका छौँ। भनेपछि अब त्यो संलग्नता सहितको अनुदान आउँछ भने त्यो हामी गर्न सक्दैनौँ, यो कुरा क्लियर छ होइन।
यो परिमार्जित हुन जरुरी छ।
एमसिसी के देखा पर्यो भने एमसिसी त इन्डो पेसिफिक सैन्य रणनैतिक अभियानसँग जोडिएको एमसिसी हो भनेपछि अब उसको त आफ्नो अभियान छ, त्यतापट्टि लाग्यो भने एउटा न एउटा पक्षधर त देखा पर्छ।
इन्डो
भनेपछि हाम्रो संविधान विपरीत हुन जान्छ, हाम्रो संविधान विपरीत हुन नदिउँ।
पेसिफिक अन्तर्गत हो। इन्डो पेसिफिक भनेको छ नि यसलाई, इन्डो पेसिफिक अन्तर्गत नै आएको रणनीति हो यो।
हो, त्यही नै हो। उसले अमेरिकाले क्लियर गरेको छ, हाम्रो त्यही अन्तर्गत अहिलेका हाम्रा जति पनि कार्यक्रम छन् इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत नै हो भन्ने कुरा उनीहरू क्लियर गरेका छन्।
यसमा केही बुँदा संशोधन भएपछि पास यसलाई लागू गर्न सकिने अवस्था रहन्छ।
बुँदा त संशोधन गर्नु पर्यो।
यो यथास्थितिमा लागू हुँदैन।
यथास्थितिमा त अब तपाईँको थुप्रै राष्ट्रघातका कुराहरू छन्, संविधान विपरीतै जान्छ। कम्तीमा संविधान विपरीत नजाउँ न त, आफैले बनाएको संविधान हो।
अब यो एमसिसीले पनि हो त यो अन्तर्विरोधको यो एक खालको तरङ्ग ल्याएको,
अब त्यसले पनि काम त गरिहाल्छ नि त।
अलिकति काम त्यसले पनि गरेछ।
नै अन्तर्विरोधको नियम अनुसार त काम गरिहाल्छ नि त।
अब यहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, पोलिट ब्युरोसम्म हुनुहोला। यति बेला केन्द्रीय सदस्यहरू पार्टी बचाउनका निमित्त यहाँहरूको भूमिका के हुनुपर्छ?
नै अब मेरो छलफल बहस पनि सुनिहाल्नुभयो के अरे होइन। मैले यही लाइनको आधारमा पार्टी एक ढिक्क भएर रूपान्तरणसहित अगाडि बढ्नुपर्छ। यति मात्रै नअझै थप जिम्मेवारी हामीले वहन गर्नुपर्नेछ। हामीले यत्रो उच्च चेतना भएका मान्छेहरूले हामी चाहिँ यति बेला नेपाललाई नयाँ ठाउँमा लान सकेनौँ भने फेरि गाह्रो पर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले नै नेतृत्व गरेर अगाडि बढ्नुपर्छ र पार्टी अझ दृढ एकताको निम्ति माझिँदैछ, सरसफाइ हुँदैछ भन्ने कुरा मैले बुझेको छु र त्यो अनुसार हाम्रा लिडरहरूले निर्णय गर्छन् भन्नेमा विश्वस्त छु।
हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू थिए, तर समयको अन्त्यतिर हामी पुगेका छौँ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र आम नागरिकलाई संक्षिप्त दुई लाइनमा के भन्न चाहनुहुन्छ?
अहिले अब हामी कोरोना महामारीको सङ्कटबाट गुज्रिरहेका छौँ। त्यो बेलामा हाम्रा दैनिक जनजीवनहरूमा केही पहिलेका भन्दा कठिनाइहरू छन्। यसलाई हामीले कठिनाइको रूपमा नलिएर हामी एउटा महामारीसँग लड्दैछौँ, जुझ्दैछौँ र हामी करिब करिब यो महामारीको लडाइँमा हामी जित्ने प्रक्रियामा पनि अगाडि बढिराखेका छौँ र कोरोनालाई अब हामी करिब करिब नियन्त्रणभित्र ल्याइसकेका छौँ र यसको आधारमा हामी आशावादी भएर अब थप सतर्कतासहित हामी कृषि क्षेत्रमा, उत्पादनमा र श्रम गर्नेमा निरन्तर हामी चाहिँ लाग्नु पर्दछ र आफ्नै देशमा काम गर्न तयार हुनुपर्दछ। त्यसको निम्ति पनि वातावरण बनाउँदैछ र तपाईँ हामी सबै मिलेर सँगसँगै अब नयाँ उत्पादन प्रक्रियामा अगाडि लाग्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।